सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका दशक पुराना योजना देखाएर नेताहरू हरेक निर्वाचनमा भोटको राजनीति गर्दै पश्चिम सेतीदेखि सेती लोकमार्गसम्मका योजना 4 दशकदेखि अलपत्र। कैलालीको गोदावरी नगरपालिकाले हटायो अतरिया चोकका बोर्ड, नगरपालिकाले 25 लाख असुल गर्न बाँकी। गाई गोरु सडकमा भए पनि तिहारमा भने पूजा गरिँदै जन्मदेखि मृत्युसम्मका अनुष्ठानमा गाई बिना गर्न नसकिने हुँदा सनातन मार्गीले संरक्षण गर्नुपर्नेमा जोड। र आज तिहारको पाँचौं दिन गोवर्धन पूजा गरिँदै। दिनेशखबर अब विस्तारमा। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन आज गोवर्धन बलि गोरु र कृषकको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताएका छन्। कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइन्छ। गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताएका छन्। भगवान विष्णुले बलि राजालाई यमपञ्चकका दिन मर्त्य लोकको शासन गर्ने अधिकार दिएको विश्वासका आधारमा आज बलि राजाको पनि सम्झना स्वरूप पूजा आराधना गर्ने गरेको छ। यसै कारण तिहारमा देउसी भैलो खेल्नेले हामी यस्तै आएनौँ बलि राजाले पठाएका भनेर भट्याउने चलन पनि रहेको छ। वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजाआजा गर्ने परम्परा छ। यसै गरी वर्षभरि गोरु जोत्ने हली एवं अन्य कृषि गर्ने कृषक किसानलाई पनि पूजाआजा गरी मिठा खानेकुरा खुवाइन्छ। त्यसैले आजको दिनलाई हली तिहार पनि भन्ने गरिन्छ। सनातन धर्म परम्परा अनुसार पशु चौपायालाई विभिन्न देवी देवताको प्रतीक मानेर पूजा गर्ने चलन रहेको छ। विभिन्न धार्मिक अनुष्ठानमा पशु चौपायाको पूजा गर्ने प्रचलन छ, तर पनि तिहारमा भने थप महत्त्वका साथ पशु चौपायासँग पंक्षीको पूजा गरिन्छ। तिहारमा काग, कुकुर, गाई गोरुलाई पूज्ने चलन छ, तर पछिल्लो समय पशु पूजा केवल देखावटी रूपमा मात्रै गर्न थालिएको छ। खास गरी गाई गोरु छाड्न छाड्ने तर तिहारमा भने पूजा गर्नुले परम्पराको खिल्ली उडाएको महसुस गरिन थालिएको बताइएको छ। सुदूरपश्चिममा गाई गोरु छाडा छाड्ने क्रम बढेको छ भने तिहारको एक दिन भने गाई गोरु पूजेको नाटक मञ्चन हुन थालेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिममा गाई गोरु घरबाट धपाउने क्रम बढ्दा अन्य समस्या पनि बढ्दै गएका छन्। प्रदेशका कैलाली कञ्चनपुरदेखि पहाडी जिल्लाका सहरी क्षेत्रमा पशु चौपायाको कारण सडक दुर्घटना र खेतीपातीमा नोक्सानी बढेको छ। केही वर्षदेखि सर्वसाधारणले गाई गोरु स्वार्थवश मात्रै पाल्न थालेका छन्। दुध दिउन्जेल गाई घरमा पाल्ने तर दुध दिन छोडेपछि धपाउने गर्नाले पशु संरक्षणमा चुनौती थपिएको छ। यस्तै पशु अधिकारको पनि हनन भइरहेको छ। सामुदायिक चौपायाको समस्या बढेपछि स्थानीय तहले व्यवस्थापनमा ठूलो रकम खर्च गरे पनि समस्या समाधान हुन सकेको छैन। वर्षभरि मर्दा पर्दा, बिरामी हुँदा र पूजापाठ गर्दा गाईको दुध मात्र होइन, गहुँत र गोबर समेत चाहियो भनेर अनुरोध गर्ने तर गाई संरक्षणमा कुनै चासो नदिनु दुखद रहेको बताउँछन् गौ संरक्षणकर्मी रिता अवस्थी।
गाई छोड्ने प्रवृत्तिले विकराल रूप लिएको छ। गाईहरू आफू पनि विपत्तिमा छन्, व्यक्तिहरू पनि एक्सिडेन्ट परेर मरिरहेछन्। सालभरि गाईको व्यवस्था गर्ने, तर दुध चाहिँ चाहिन्छ फेरि सबलाई। मलाई दिनमा कमसेकम 2-3 पटक पटक फोन आउँछ, मेरो घरमा म बिरामी छु, मेरो घरमा फलानु मान्छे बित्यो, मेरो घरमा कथा छ। उनीहरूलाई त्यस्तो समयमा चाहिँ गाई चाहिने नै, गाईको दुध चाहिने नै। तर त्योभन्दा बाहेक उनीहरूलाई गाईको केही पनि मतलब हुँदैन। चोटपटक लागेको हुन्छ, गाई टुँडिएर रगतहरू बगेरै पनि उनीहरू हिँडिराखेका हुन्छन्। उनीहरू हेर्छन्, मान्छेहरू व्यवस्था गरेर हिँडिराखेका हुन्छन्।
दुध दिउन्जेल पाल्ने र पछि छाड्ने प्रवृत्तिले पशु चौपायाको समस्या समाधान हुन नसकेको पशु संरक्षणकर्मीले बताएका छन्। केही वर्षदेखि पशु चौपाया खास गरी गाई गोरुप्रति समाजमा अमानवीय व्यवहार बढ्न थालेको छ। जन्मदेखि मृत्यु पर्यन्त गाई सबै अनुष्ठान र अवसरमा आवश्यक हुने भएकाले संरक्षण गर्न सबैको ध्यान जानुपर्ने बताउँछन् गोपाल दत्त अवस्थी।
गाईको दुध भनेको र आमाको दुध भनेको बराबर हो। आमा दुधमा जुन पौष्टिक तत्त्व पाउँछ त्यही पौष्टिक तत्त्व गाईको दुधमा पाइन्छ। गाई चाहिँ हाम्रो जीवनमा वैदिक परम्परा अनुसार जन्मदेखि मृत्यु पर्यन्त गाईको अति आवश्यक छ।
चौपाया समस्या समाधानका लागि स्थानीय तहले लाखौं खर्चेर गौशाला निर्माण गरेका छन्। केही गौशालामा गाई राखिएको भए पनि धेरैजसो पालिकाका गौशाला प्रयोगविहीन छन्। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 7 मा भने 250 गाई राखेको छ। यस्तै समुदाय स्तरबाट खोलिएको वडा नम्बर 3 को कामधेनु गौशालामा 150 गाई छन्। गाईको महत्व धेरै भए पनि स्वार्थले गर्दा गाई छोड्ने क्रम बढेको बताइएको छ।
हामी कुनै पनि कर्म गर्नको लागि योग्य हुनको लागि पहिले गौमातालाई स्मरण गर्छौँ, गाईको पूजा गर्छौँ र फेरि मात्रै हामी कुनै पनि यज्ञ इत्यादिमा भाग लिन पवित्र हुन्छौँ।
पशु चौपायाका कारण राजमार्ग क्षेत्रमा दुर्घटना हुने गरेको छ। यस्तै खेतीबारीमा गाईबस्तुले क्षति पुर्याउने गरेका छन् भने चौपायामाथि दुर्व्यवहार हुने गरेको छ। सडक दुर्घटना र बिरामीका कारण चौपायाले दुख भोग्नु परेको छ। स्थानीय स्तरमा चरीचरनको क्षेत्र नहुँदा किसानले गाईबस्तु पाल्न समस्या भोग्नु परेको छ। समुदायमा रहेका सामुदायिक वन क्षेत्र चरनका लागि खुला गरिए गाई गोरु सडकमा धपाउने समस्या हल हुने देखिन्छ। दिनेशखबरका लागि नारायण अवस्थी, धनगढी।
कार्तिक कृष्ण औँसीका दिन खस्तग्रास सूर्यग्रहण लागेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। ग्रहणले हिजो दिउँसो 4:52 बजे स्पर्श गरेको थियो। ग्रहण लागेको 32 मिनटपछि बेलुकी 5 बजे र 24 बजे सूर्यास्त भएको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताएका छन्। तर ग्रहणको सूतककाल भने आज बिहानसम्म पनि रहेको थियो। नेपालबाट नदेखिने भए पनि ग्रहणले बेलुकी करिब 6 बजेर 45 मिनटमा छोडेको थियो। शास्त्रीय मान्यता अनुसार सोमबार राति 4 बजेर 52 मिनटदेखि बाल, वृद्ध र बिरामी बाहेक अरूलाई भोजन गर्न निषेध गरिएको थियो। कैलालीको गोदावरी नगरपालिकाले अतरिया चोकका बोर्ड हटाएको छ। चोकमा राखिएका व्यावसायिक प्रयोजनका बोर्ड मंगलबार हटाइएको हो। नगर प्रमुख वीरेन्द्र भट्टले 15 वर्षको सम्झौता भए पनि सम्झौता अनुसार काम नभएकाले बोर्ड हटाएको बताएका छन्। उनका अनुसार नगरपालिकाले वार्षिक 5 लाखमा अतरिया चोकमा बोर्ड राख्न दिने क्यालडोन ग्राफिक कम्पनीसँग सम्झौता गरेका थिए, तर कम्पनीले सम्झौता अनुसारको रकम दिएको छैन। 5 वर्षको नगरपालिकाले 25 लाख रुपियाँ कम्पनीसँग असुल गर्न बाँकी छ। सुदूरपश्चिमको मुख्य चोकमा व्यापारिक प्रयोजनका बोर्डहरू राख्न नहुने नगरवासीले माग गर्दै आएका थिए। उनीहरूले नगरपालिका अर्थात् प्रदेशका पहिचानसँग जोडिएका पोस्टरहरू चोकमा राख्नुपर्ने माग गरेका थिए। यता नगरपालिकाले भने ट्राफिक ऐनले पनि चोकमा बोर्ड राख्न समस्या भएको बताएका छन्। नगरपालिकाले अब चोकमा पानीको फोहोरा वाटर फाउन्टेन बनाउने योजना रहेको बताएका छन्। सुदूरपश्चिम प्रदेशभित्र दशक पुराना योजनालाई देखाएर नेताहरूले हरेक निर्वाचनमा भोटका लागि मात्र राजनीति गर्दै आएको देखिएको छ। विकासका लागि भन्दा भोटका लागि राजनीति गर्ने नेताको प्रवृत्तिमा अझै सुधार आउन सकेको छैन। पश्चिम सेतीदेखि सेती लोकमार्गसम्मका योजना 4 दशकदेखि अल्पत्र पर्दै आए पनि नेताहरूले विकासका लागि भन्दा भोटका लागि राजनीति गर्दै आएको अर्थ राजनीतिक विश्लेषकले लगाएका छन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
कैलालीको चिसापानीदेखि जंगलघाट हुँदै मंगलसेन जोड्ने राजमार्ग राजा वीरेन्द्रको पालामा 2022मा सुरु भएको थियो। तराईदेखि अछाम जोड्ने यो सबैभन्दा छोटो दूरीको सडक हो। सेती लोकमार्गको अवधारणा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले 2042मा ल्याएका हुन्। बहुदल आएपछि उक्त योजनामा सरकारले लगानी गर्न सुरु गरेको हो। कैलालीको टिकापुरदेखि डोटी हुँदै बझाङ जोड्ने सेती लोकमार्ग प्रत्येक निर्वाचनमा नेताहरूको चुनावी योजनामा पर्ने गरेको छ। कञ्चनपुरको ब्रह्मदेवदेखि डडेलधुरा बैतडी हुँदै टिङ्कर जोड्ने महाकाली करिडोर पनि सुदूरपश्चिमको समृद्धसँग जोडिएको परियोजना हो। दुवै सडक योजना वर्षौंदेखि अलपत्र अवस्थामा छन्। अर्थ राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र वीरचन्द।
पब्लिकमा गएर चाहिँ सामान्य भाषण गरौँ, कुराहरू राखौँ र मौका पायो भने 4-5 वर्षकै लागि भयो भने रोजगारी हुन्छ भन्ने व्यक्तिगत स्वार्थका लागि मात्रै राजनीतिक कर्मीहरू उहाँहरूको लागि इन्भल्भमेन्ट भएको त्यो एउटा कारण हो। विकास कसरी गर्नुपर्छ, यसका लागि चाहिने साधन स्रोत।
के के हुन्, पर्याप्त साधन हामीसँग छ कि छैन, विकास गर्नलाई चाहिने आवश्यक कुराहरू के हो, यसले समग्र समाज, राष्ट्र र व्यक्तिका लागि के फाइदा पुग्छ भन्ने कुराको उहाँहरूले आत्मचिन्तन पनि भएन। सुनेको भरमा, मनोगत भरमा यो गरिदिँदाखेरि जनताहरू लोभिन्छन् कि तत्काललाई भन्ने तत्कालका निम्ति उपयोगिता सिद्ध गर्ने गरी उठाएका मुद्दाहरू हुन्।
सुदूरपश्चिमवासीले हरेक चुनावमा सुन्दै आएको विषय हो पश्चिम सेती। 3 दशकदेखि यो परियोजना निरन्तर चुनावी नारा बन्दै आएको छ। राजनीतिक दलका उम्मेद्वारदेखि शीर्ष नेताहरू भोट माग्न सुदूरपश्चिम पुग्दा पश्चिम सेती उनीहरूको भाषणमा छुट्ने गरेको छैन। सरकारले भारतीय कम्पनीलाई उक्त परियोजना निर्माणका लागि सर्वे स्वीकृत दिएको छ, तर पनि कहिले बन्ने ठेगान छैन। हरेक निर्वाचनमा नछुट्ने अर्को नारा हो औद्योगिक क्षेत्र। हरेक दलले फरक फरक ठाउँमा औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा गर्छन्। 2 दशकदेखि यो औद्योगिक क्षेत्र पनि हरेक दलको मत माग्ने गतिलो भाँडो बन्दै आएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 फागुनमा कञ्चनपुरको दैजीमा औद्योगिक क्षेत्रको शिलान्यास गरेका थिए। यसअघि 2066मा कैलालीको गौरीगंगामा औद्योगिक क्षेत्र बनाउने घोषणा भएको थियो। घोषणा र शिलान्यास भए पनि अहिलेसम्म काम भएको छैन। अर्खा अर्थ राजनीतिक विश्लेषक रामबहादुर बुढायर।
पोलिटिकल महत्वाकांक्षाका लागि चाहिँ नेताहरूले चुनावका बेलामा ठुला योजनाका नाम लिने, एउटा सपना बेच्ने प्रक्रिया हो। अब पछि गएर चाहिँ योजना अनुसार चाहिँ देशलाई हिँडाउन सकिएन भने जनताहरूलाई फिजाउने, अब त्यो सपनाहरू बाँड्ने, पछि गएर त्यसअनुसार काम गर्न सकिएन भने त्यो अलपत्रै पर्ने भयो।
प्रारम्भिक खाका मात्र होइन, परियोजनाको सम्भाव्यता अध्ययन प्रतिवेदन समेत तयार नभएका विषयलाई पनि दलहरूले चुनावी फण्डा बनाउँदै आएका छन्। सेती लोकमार्ग, खुटिया दिपाइल द्रुत मार्ग, दोदरा चाँदनीमा सुक्का बन्दरगाह, महाकाली लोकमार्ग, हुलाकी राजमार्ग, गौरीफन्टा नाका स्तरोन्नति, चिसापानी जंगलघाट, मंगलसेन बडीमालिका सडक, जडीबुटी प्रशोधन केन्द्र लगायत दर्जनौ भौतिक पूर्वाधार विकासका योजना हरेक निर्वाचनमा दलहरूले उठाउन छोड्दैनन्। हरेक वर्ष पुरानै चुनावी मुद्दामा भोट माग्ने सुदूरपश्चिमका अधिकांश उम्मेद्वार पनि चुनावी योजना जस्तै थोत्रा भइसकेका छन्। पुनः अर्थ राजनीतिक विश्लेषक चन्द।
मेरो आफ्नो घर जग्गा कसरी बन्छ, म पहाडी दूरदराजका जिल्लाका हुनु भने धनगढीमा सेटल कसरी भइन्छ, त्यसपछि भएन काठमाडौँमा सेटल कसरी हुन सकिन्छ। शान्त व्यक्तिगत स्वार्थमा हाम्रा नेताहरूका कुराहरू दिन्छन्। आफू र आफू वरिपरिका मान्छेहरूलाई सत्तामा कसरी पुर्याउने केन्द्रदेखि जिल्ला तहसम्मका नेताहरू त्यसरी लागिरहेका कारणले विकासको मुद्दाले प्राथमिकता नै पाएन।
2035 सालमा यातायात सञ्चालन भएको तराई पहाड जोड्ने भीमदत्त राजमार्ग जीर्ण भइसकेको छ। धनगढीदेखि डडेलधुरासम्म 140 किलोमिटर लामो यो राजमार्ग जीर्ण हुँदा 2 वर्षको अवधिमा मात्र 82 जनाले ज्यान गुमाइसकेका छन्। दिनेशखबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
बैतडीको ढिलासैनी गाउँपालिका स्थित धामी गाउँमा बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन पालिकाको केन्द्रमा विस्तार गरिएको गाउँपालिकाका अध्यक्ष सन्तोष प्रकाश जोशीले बताएका छन्। उनले सोमबार लक्ष्मी पूजाका दिन धामी गाउँमा बिजुली बालेको बताएका छन्। वडा नम्बर 7 अन्तर्गत पर्ने धामी गाउँ, बसन्तपुर लगायत गाउँमा 11 केबीको प्रसारण लाइन मार्फत बिजुली पुगेको बताइएको छ। लामो समयदेखि अन्धकारमा रहेका बस्तीमा तिहारकै बेला बिजुली बलेपछि खुसी लागेको स्थानीयले बताएका छन्। गाउँपालिकाले उज्यालो ढिलासैनी अभियान अन्तर्गत विद्युत विस्तार कार्यमा तीव्रता दिएको छ। यसअघि वडा नम्बर 5 को कार्यालयसम्म विद्युत विस्तार गरिएको थियो। पालिकाका अन्य बस्तीमा पनि विद्युत विस्तार भइरहेको बताइएको छ। डडेलधुराको प्रहरी चौकी पोखरामा कार्यरत प्रहरी सहायक निरीक्षक असै दिपेन्द्र बहादुर चन्द सम्मानित भएका छन्। मंगलबार उनलाई असोज महिनाको best police of the month घोषणा गर्दै सम्मानित गरिएको हो। असै चन्दलाई सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अपराध रोकथाम तथा न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरी जनसमाजमा प्रहरीप्रतिको विश्वास अभिवृद्धि गर्न, समाजमा शान्ति सुरक्षा अमन चयन कायम राख्न तथा सामाजिक अपराध नियन्त्रणमा इमान्दारितापूर्वक खटिएको भन्दै सम्मानित गरिएको बताइएको छ। उनले आफूलाई सुम्पिएको जिम्मेवारी उत्कृष्ट एवं व्यावसायिक तवरले सम्पादन गरेकाले सो कार्यको उच्च मूल्याङ्कन गर्दै जिल्ला प्रहरी कार्यालयबाट 2079 साल असोज महिनाको उत्कृष्ट प्रहरी best police of the month घोषणा गरिएको जनाइएको छ। बाजुराको बुढीनन्दा नगरपालिकाले ओडाबाट वृद्धभत्ता वितरण गर्न थालेको छ। ज्येष्ठ नागरिक र अशक्तहरूलाई लक्षित गरी सामाजिक सुरक्षा भत्ता ओडाबाटै वितरण गर्न थालिएको हो। बैंकमै पुगेर भत्ता लिन ज्येष्ठ नागरिक र अशक्तहरूलाई सास्ती हुने हुँदा पालिका र बैंकको संयुक्त सहकार्यमा ओडाबाटै वितरण गर्न सुरु गरिएको बताइएको छ। ओडा स्तरीय बस्तीमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरिएको नगर प्रमुख जनक कुँवरले कुमार बोहराले बताएका छन्। सम्बन्धित वडासँग सहकार्य गर्दै नगरपालिका र राष्ट्रिय वाणिज्य ब्याङ्कको संयुक्त सहकार्य रहने गरी सामाजिक सुरक्षा भत्ता वडामै पुगेर बाँड्न सुरु गरिएको बताइएको छ। कैलालीमा कोठामा बत्ती बाल्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 5 अडैया शिविर बस्ने 40 वर्षीय गणेश सिजाली मगरको मृत्यु भएको हो। उनी घरको कोठामा बत्ती बाल्ने क्रममा बायाँ हातमा करेन्ट लागि गम्भीर घाइते भएका थिए। उनको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताएका छन्। कैलालीमा बसको ठक्करबाट एक पैदल यात्री घाइते भएका छन्। मंगलबार जिल्लाको गोदावरी नगरपालिका 3 चौकी डाँडामा भित्री सडक खण्ड ओलानीतर्फ जाँदै गरेको से 1 ख 1280 नम्बरको बसले चौकी डाँडाकै 32 वर्षीय पुष्करराज भट्टलाई ठक्कर दिएको प्रहरीले बताएको छ। उनको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार सम्भव नभएपछि धनगढीको माया मेट्रो अस्पताल रेफर गरिएको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। बस र चालक गोदावरी नगरपालिका 12 कुलमोडाका 27 वर्षीय सन्तोष अधिकारीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उता डडेलधुरामा भएको जीप दुर्घटनामा घाइते भएका 4 जनालाई धनगढी रेफर गरिएको छ। डडेलधुरा अस्पतालबाट 4 जनालाई थप उपचारका लागि धनगढी रेफर गरिएको हो। डडेलधुराको नवदुर्गा गाउँपालिका 4 की 23 वर्षीय ईश्वरी रावल, गन्याबधुरा गाउँपालिका 5 का 11 वर्षीय सुरेन्द्र भुल, 16 वर्षीय रूपा भुल र गन्याबधुरा 5 कै रमेश पानलाई रेफर गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। उनीहरूको अत्तरिया स्थित पद्मा अस्पताल र धनगढीको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको कार्यालयका प्रहरी निरीक्षक सुरेन्द्र जोशीले बताएका छन्। यस्तै सामान्य घाइते भएका 7 जना मध्ये 5 जनालाई डिस्चार्ज गरिसकिएको र बाँकी 2 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको बताइएको छ। सोमबार साँझ जिल्लाको गन्याबधुरा गाउँपालिका 5 मेल भन्ने ठाउँमा से 1 ज 812 नम्बरको जीप दुर्घटना भएको थियो। डडेलधुरा जिल्ला सदरमुकामबाट रेलगाउँतर्फ गइरहेको जीप दुर्घटना हुँदा 11 जना घाइते भएका थिए। दार्चुलामा मंगलबार बिहान ब्यास गाउँपालिका 5 धोलकोटमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्लाको ब्यास गाउँपालिका 5 मा गाउँपालिका 4 का अन्दाजी 40 वर्षीय देवानसिंह विष्टको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार ब्यास गाउँपालिका 4 डोकटबाट सदरमुकाम आइरहेको सुपप्र 020010 च 1447 नम्बरको ट्र्याक्टर तिङ्कर सडकको धौलाकोट सडकबाट 50 मिटर तल खसेको छ। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिम प्रदेशको टोली घोषणा गरिएको छ। राजु रिजालको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिएको सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका सचिव तेज प्रकाश भट्टले बताएका छन्। टोलीले उपकप्तानमा बसन्त खत्री र अन्य सदस्यमा वीरेन्द्रनाथ, गजेन्द्र बोहरा, शेर मल्ल, नारायण जोशी, बसन्त कार्की, हेमन्त धामी, मिलन बोहरा, दीपक टमाटा, नरेन साउद, कैलाश टेर, टेक रावल र गजेन्द्र भण्डारी छन्। साथै खडगबहादुर बोहरा, वीरेन्द्र बम, कृष्ण भट्ट र स्मित बुढा वैकल्पिक खेलाडीका रूपमा छनौट भएको छन्। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अनुसार कैलाली र कञ्चनपुरमा असोज 31 देखि कार्तिक 6 गतेसम्म सञ्चालन भएको प्रदेश स्तरीय छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको आधारमा टोली घोषणा गरिएको हो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता कार्तिक 13 गतेदेखि काठमाडौँमा हुँदैछ। सुदूरपश्चिमले पहिलो खेल कार्तिक 14 गते गण्डकी प्रदेशसँग खेल्ने भएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमका दशक पुराना योजना देखाएर नेताहरू हरेक निर्वाचनमा भोटको राजनीति गर्दै पश्चिम सेतीदेखि सेती लोकमार्गसम्मका योजना 4 दशकदेखि अलपत्र। कैलालीको गोदावरी नगरपालिकाले हटायो हत्तरिया चोकका बोर्ड, नगरपालिकाले 25 लाख असुल गर्न बाँकी। गाई गोरु सडकमा भए पनि तिहारमा भने पूजा गरिँदै जन्मदेखि मृत्युसम्मका अनुष्ठानमा गाई बिना गर्न नसकिने हुँदा सनातन मार्गीले संरक्षण गर्नुपर्नेमा जोड। र आज तिहारको पाँचौं दिन गोवर्धनको पूजा गरी मनाइँदै। देशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो दिनेशखबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेशखबर बुलेटिनबाट म महेशलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।